ओके स्टुडेन्ट्स, आजको क्लासमा हामी अझै पनि यो फिजिक्समा सोधेको यो क्वेसन्सहरू जो छ कम्पिटिसन एक्जाममा, यो मेडिकल इन्जिनियरिङ इन्ट्रान्स क्वेसन्स एक्जाममा चाहिँ यस्तो टाइपको क्वेसन्सहरू सोध्ने गरिन्छ, जसमा चाहिँ के छ भने पहिलो सोधिरहेको छ यहाँ सेमिकन्डक्टरबाट, जसमा के भनिरहेको छ भन्दाखेरि if the forward voltage of PN junction diode is increased the width of depletion layer. अब कस्तो छ भने PN junction जो छ, यो PN junction diode जो छ त्यसमा चाहिँ फरवर्ड भोल्टेज फरवर्ड बेसिङमा छ, यो PN जंक्सनलाई चाहिँ फरवर्ड बेसिङमा जोडिरहेछ र भोल्टेजलाई इन्क्रिज गरिरहेछ भने यसको डिप्लेसन लेयर के हुन्छ है। हामी यहाँ सिम्पली के कसरी बुझ्न सक्छौँ भन्दाखेरि जस्तो यो PN junction डायोडमा कस्तो हुन्छ भने एक साइड चाहिँ पी टाइपको सेमिकन्डक्टर हुन्छ र अर्को साइड एन टाइपको सेमिकन्डक्टर हुन्छ। यसलाई के गरेको हुन्छ भने यो पी टाइपको सेमिकन्डक्टरलाई पोजिटिभ टर्मिनलसँग र यो चाहिँ एन टाइपलाई नेगेटिभ टर्मिनलसँग जोडिदियो भने यस्तो किसिमको कम्बिनेसनलाई फरवर्ड बेसिङ भन्छ। र यसमा के हुन्छ भने यो एन टाइप सेमिकन्डक्टर र पी टाइप सेमिकन्डक्टरमा कस्तो हुन्छ भन्दाखेरि यो पी टाइपको सेमिकन्डक्टर भनेको चाहिँ ट्राइभ्यालेन्ट एलिमेन्टहरू जो हुन्छ त्यसले र डप गरेको हुन्छ है। यो हाम्रो सिलिकन र जर्मेनियम जो हुन्छ त्यस्तो टाइपको सेमिकन्डक्टरमा हाम्रो ट्राइभ्यालेन्ट टाइपको जो हाम्रो एलिमेन्ट हुन्छ त्यसले र डप गरेको हुन्छ। र यसलाई के गरेको हुन्छ भने यो एन टाइपको सेमिकन्डक्टर जो हुन्छ त्यसमा सिलिकन या जर्मेनियमलाई के गरेको हुन्छ भन्दाखेरि पेन्टाभ्यालेन्ट टाइप एलिमेन्ट लिएर डपिङ गरेको हुन्छ, जसले गर्दा के हुन्छ भने यसमा चाहिँ इलेक्ट्रोन मेजोरिटी क्यारियर हुन्छ है। र यो पी टाइपमा के हुन्छ भने होल चाहिँ मेजोरिटी चार्ज क्यारियर हुन्छ, यानि कि पोजिटिभ चार्ज के हुन्छ भने मेजोरिटी चार्ज क्यारियर हुन्छ। र यहाँ जति बेला यो दुईटालाई चाहिँ के गर्छ भने कन्ट्याक्टमा ल्यायो भने यहाँबाट इलेक्ट्रोन्सहरू के हुन्छ भने यतातिर डिफ्युज हुन थाल्छ। र इलेक्ट्रोनहरू यतातिर डिफ्युज हुनुको मतलब चाहिँ इलेक्ट्रोनहरू यतातिर डिफ्युज भयो भने होलहरू जो हुन्छ यो पोजिटिभली चार्ज जो छ यो होलहरू त्यो भनेको यतातिर डिफ्युज हुन थाल्छ। र डिफ्युज हुँदाखेरि के हुन्छ भने पोजिटिभ चार्ज यतातिर र इलेक्ट्रोनहरू के हुन्छ भने यतातिर डिफ्युज भयो भने यो चाहिँ डिफ्युज हुने चाहिँ प्रोसेस जो छ त्यो चाहिँ हाम्रो के हुन्छ भने ड्रिफ्टिङ भएर हुने होइन है। यो होल जो छ यो जो पी टाइपमा चाहिँ होल के भन्छ हाम्रो मेजोरिटी चार्ज क्यारियर छ र यसमा इलेक्ट्रोन जो मेजोरिटी चार्ज क्यारियर छ त्यो भनेको डिफ्युजन प्रोसेसबाट के हुन्छ भने पी टाइपबाट एन टाइपमा डिफ्युज हुन्छ र पी टाइपबाट के हुन्छ भने एन टाइपतिर होलहरू डिफ्युज हुन्छ, जसले गर्दा यो बिचमा के हुन्छ एउटा डिप्लेसन लेयर एक्जिस्ट हुन्छ। जो डिप्लेसन लेयरमा के हुन्छ भने यहाँ मानौ चाहिँ यतातिर पोजिटिभ चार्ज गयो र यतातिर नेगेटिभ चार्ज आयो भने यो positive charge negative charge positive charge negative charge positive charge negative charge आयो भने हामीले के बुझ्छौँ भन्दाखेरि एउटा कन्सेप्ट छ हाम्रो कि यो पोजिटिभ चार्ज र नेगेटिभ चार्जमा के हुन्छ भन्दाखेरि यसबाट चाहिँ इलेक्ट्रिक लाइन्स अफ फोर्सहरू इमिट भएर नेगेटिभ चार्जतिर जान्छ है। र यसरी लाइन्स अफ फोर्सहरू इमिट भएर दुईटा चार्जहरूको बिचमा जो मुभ गर्छ भने यसको बिचमा एउटा इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ। यो इलेक्ट्रिक फिल्डबाट के हुन्छ भने अरू चार्जलाई जब चाहिँ यो दुईटा चार्जहरू चाहिँ सेपरेट भएर यहाँ जो डिप्लेसन लेयर एक्जिस्ट हुन्छ यसमा चाहिँ मुभ गर्नको लागि यसलाई चाहिँ पास गर्नको लागि चार्जहरूलाई केही वर्क गर्नुपर्ने हुन्छ है यो लेयरमा। त्यो लेयरलाई के भन्छ डिप्लेसन लेयर भन्छ। यो डिप्लेसन लेयरमा कस्तो हुन्छ भन्दाखेरि जति बेला यतातिर के हुन्छ हाम्रो नेगेटिभ चार्ज आयो है र यसलाई यतातिर के गरिदियो भने पोजिटिभ प्लेटसँग जोडिदियो है। यो टर्मिनललाई यतातिर पोजिटिभ चार्ज आयो र यहाँ चाहिँ के गरिदियो नेगेटिभ टर्मिनलसँग जोडिदियो भने यो पोजिटिभ चार्जको इन्टरेक्सन यो नेगेटिभ चार्जसँग हुन जान्छ र यो नेगेटिभ चार्जको के हुन्छ यो पोजिटिभ चार्जसँग इन्टरेक्सन हुन जान्छ, जसले गर्दा के हुन्छ भने यो बिचमा जो छ यो डिप्लेसन लेयरको बिचमा इन्टेन्सिटी कम हुन जान्छ। इन्टेन्सिटी कम हुन जान्छ भने यसको रेजिस्ट्यान्स के हुन्छ घट्न जान्छ। रेजिस्ट्यान्स घट्न गयो भने हामीले के बुझ्नुपर्छ भने यसको लेयरको विड्थ घट्न जान्छ, यानि कि फरवर्ड बेसिङमा चाहिँ भोल्टेज चाहिँ इन्क्रिज गर्यो भने हाम्रो डिप्लेसन लेयर के हुन्छ डिक्रिज हुन जान्छ। यसरी बुझ्नुपर्छ। यही ठाउँमा के गरिदिन्थ्यो इनकेस मानौँ यहाँ चाहिँ यसलाई चाहिँ नेगेटिभ गरिदिन्थ्यो र यसलाई पोजिटिभ गरिदिन्थ्यो, यानि कि यसलाई रिभर्स बेसिङमा राखिदिएको भए यो के हुन्थ्यो सबै पोजिटिभ हुन्थ्यो र यो सबै के हुन्थ्यो नेगेटिभ हुन्थ्यो, यो नेगेटिभ हुन्थ्यो। अब यो नेगेटिभको के हुन्छ नेगेटिभसँग इन्टरेक्सन हुँदैन, यो पोजिटिभ जो छ यो पोजिटिभको पोजिटिभसँग इन्टरेक्सन हुँदैन। अब के हुन्छ भने यो पोजिटिभको इन्टरेक्सन यो भन्दा ग्रेटर यो नेगेटिभ चार्जसँग हुन जान्छ र यो पोजिटिभ चार्ज जो यहाँ जो लेयरमा एक्जिस्ट भइरहेको हुन्छ त्यसको इन्टरेक्सन यो नेगेटिभ चार्जसँग हुन जान्छ, जसले गर्दा यो बिचमा के हुन्छ, यो चार्जको इन्टरेक्सन यो चार्जसँग हुन गयो र यसको चाहिँ योसँग इन्टरेक्सन हुन गयो भने यसको यो डिप्लेसन लेयर जो छ त्यसको बिचको जो इन्टेन्सिटी छ इन्क्रिज हुन जान्छ र इन्क्रिज हुन गयो भने यसबाट चार्ज अब मुभ गर्नको लागि चाहिँ म्याक्सिमम वर्क गर्नुपर्छ। म्याक्सिमम वर्क गर्नु पर्यो भने के हुन्छ, रेजिस्ट्यान्स बढ्न जान्छ। रेजिस्ट्यान्स बढ्न गयो भने यसको डिप्लेसन लेयर बढेको भन्ने कुरा बुझ्नुपर्छ है। यानि कि रिभर्स बेसिङमा के हुन्छ, यसको डिप्लेसन लेयरको जो विड्थ हुन्छ त्यो बढ्न जान्छ र फरवर्ड बेसिङमा के हुन्छ, घट्न जान्छ। त्यसैले हामीले यहाँ के भनिरहेछ, यो if the forward voltage है, यो फरवर्ड भोल्टेज भनिरहेछ, forward voltage of PN junction diode is increase, the width of this depletion layer decreases. अगर यही चाहिँ फरवर्ड नभएर if the reverse voltage of PN junction diode is increase भनेर भनेको भए यहाँ के हुन्थ्यो, यो इन्क्रिज हुन्थ्यो डिप्लेसन लेयर। यसको लजिक यस्तो छ है। यहाँ चाहिँ हामीले के बुझ्नुपर्छ भने अरू पनि क्वेसन्सहरू यहाँबाट एराइज गरिरहेका हुन्छ कि एन टाइपको मेजोरिटी चार्ज क्यारियर के हो, इलेक्ट्रोन हो। यो पी टाइपको मेजोरिटी चार्ज क्यारियर के हो, होल हो, जो के हुन्छ पोजिटिभली चार्ज हुन्छ। र यसमा चाहिँ जति बेला हामी पोटेन्सियल एप्लाई गर्छौँ त्यति बेला के हुन्छ भने फरवर्ड बेसिङमा यो होल, सरी जुनसुकै बेसिङमा पनि यो जो होल जो छ त्यो के हुन्छ भन्दाखेरि एन टाइपतिर मुभ गर्छ, यानि कि डिफ्युज गर्छ र इलेक्ट्रोन के हुन्छ एनबाट पीतिर डिफ्युज गर्छ है। यस्तो कुरा छ। यस्तो यो कुरा चाहिँ याद राख्ने। यसरी याद राख्यौँ भने हामी चाहिँ यहाँ चाहिँ क्वेसन्समा अलिकति कन्फ्युजन क्रिएट गरेर चाहिँ पनि दियो भने हामी के गर्छौँ भने यसलाई एन्सर दिन सक्छौँ है। ओके, त्यसपछि चाहिँ के छ भने अ रेडियोएक्टिभ एलिमेन्ट एक्स जसमा चाहिँ एटोमिक नम्बर जेड र atomic weight H emits a particle and change into this. यसको न्युक्लियन्स जो छ, यसको जो न्युक्लियन्स छ यो एलिमेन्टको, त्यो यसरी चेन्ज हुन गइरहेछ भने पार्टिकल इमिटेड is, कुन पार्टिकल यहाँबाट इमिट हुन्छ भनेर सोधिरहेछ। यो कुरा चाहिँ हामीलाई यहाँ चाहिँ रेडियोएक्टिभिटीबाट सोधिरहेछ। जो रेडियोएक्टिभिटीमा कस्तो छ भने यो जो न्युक्लियर पार्टिकलहरू छ त्यो भनेको चाहिँ न्युक्लियसबाट निस्किन्छ, कुनै पनि रेडियोएक्टिभ एलिमेन्टको न्युक्लियसबाट इमिट हुन्छ यो चार्ज पार्टिकलहरू। भने यहाँ भनिरहेछ कि जस्तो मानौँ हाम्रो यस्तो एलिमेन्ट थियो रे, यस्तो एलिमेन्ट थियो, जो एलिमेन्ट के भयो चेन्ज भयो, केमा भन्दाखेरि यस्तोमा चेन्ज भयो, यस्तोमा चेन्ज भयो, यस्तो केही पार्टिकल यहाँबाट निस्क्यो है। यहाँबाट पार्टिकल कुनै निस्क्यो भने यो पार्टिकल कुन हुन्छ भनेर भन्छ है। यहाँ मानौँ हामी कुन पार्टिकल निस्किन्छ अहिले हामी यहाँ प्रेडिक्ट गर्छौँ। यहाँ चाहिँ के छ भन्दाखेरि जस्तो मानौँ यस्तो किसिमको एलिमेन्ट छ जसको एटोमिक नम्बर ए र एटोमिक वेट जेड छ र यहाँबाट मानौँ अल्फा पार्टिकल निस्क्यो भने यहाँ यसको यो जेड एटोमिक नम्बर 2 ले डिक्रिज हुन्छ र एटोमिक वेट 4 ले डिक्रिज हुन्छ है। र यहाँ के निस्किन्छ अल्फा पार्टिकल। अल्फा पार्टिकल भनेको केसँग चाहिँ इक्वल हुन्छ भन्दाखेरि हिलियमसँग चाहिँ इक्वल हुन्छ यो है। हिलियम चाहिँ यो अल्फा पार्टिकल भनेको पोजिटिभली चार्ज पार्टिकल हो र यसको चाहिँ के हुन्छ भने atomic number 2 and atomic weight 4 हुन्छ है, यानि कि हिलियमसँग इक्वल हुन्छ। र मानौँ अर्को एलिमेन्ट छ, यही एलिमेन्ट छ, यो एलिमेन्टबाट के भयो भने बिटा पार्टिकल निस्क्यो। बिटा पार्टिकल निस्क्यो भने यो एलिमेन्टमा यो ए जस्ताको त्यस्तै रहन्छ तर एटोमिक नम्बर के हुन्छ 1 ले बढ्न जान्छ र यो के हुन्छ भने बिटा पार्टिकल निस्किन्छ है, जो चाहिँ के हुन्छ भने हाइड्रोजनसँग इक्वल हुन्छ। र त्यसरी नै यहाँबाट जस्तो मानौँ हाम्रो पोजिट्रोन निस्कियो भने यो पोजिट्रोन निस्कियो भने हाम्रो यो एटोमिक नम्बर 1 ले घट्न जान्छ, एटोमिक नम्बर जस्ताको त्यस्तै रहन्छ है। यो पोजिट्रोन निस्कियो भने त यो पनि के हुन्छ भने हाम्रो हाइड्रोजनसँग नै एनालोगस हुन्छ। त यसलाई पनि हामी के गर्छौँ यसरी रिप्रेजेन्ट गर्छौँ। त यसमा चाहिँ हेर्दाखेरि के छ भन्दा यहाँ चाहिँ हामी के देखिरहेछौँ, यो पोजिट्रोन निस्किरहेछ, पोजिट्रोन निस्किरहेछ भने यो चाहिँ कस्तो छ भने यसरी न्युक्लियस चेन्ज भइरहेछ। त हाम्रो के हुन्छ यहाँ एन्सर ए हुन्छ है। त यसरी नै स्टुडेन्ट्सहरू यस्तो टाइपको क्वेसन्सहरूमा चाहिँ के छ भने जस्तो मानौ यो दिएको भए यहाँ ए माइनस 4 अनि जेड माइनस 2 दिएको भए के हुन्थ्यो, यहाँ अल्फा पार्टिकल हुन्थ्यो, यहाँ अल्फा पार्टिकल दिएको छैन। र यहाँ चाहिँ के छ भन्दाखेरि जस्तो मानौ यहाँ चाहिँ यस्तो दिएको भए यसरी यहाँ प्लस भएको भए के हुन्थ्यो, बिटा पार्टिकल हुन्थ्यो है। र न्युट्रोनमा के हुन्छ भने न्युट्रोन त अब मास हो हैन, न्युट्रोन चाहिँ मास हो, त्यसले गर्दा चाहिँ हाम्रो यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि जस्तो मानौ यहाँ एकपल्ट हेरौँ अझै, यहाँ जस्तो के छ भन्दाखेरि यस्तो भयो भने के हुन्छ पोजिट्रोन हुन्छ है, पोजिट्रोन हुन्छ, हामीले बुझ्नुपर्छ। र अर्को कुरा मानौ यो एक्स छ र यहाँ यो ए छ र यहाँबाट के छ भने गामा पार्टिकल निस्कियो भने यो जस्ताको त्यस्तै रहन्छ, यो एक्स भन्ने एलिमेन्ट के हुन्छ हाम्रो जस्ताको त्यस्तै रहन्छ गामा पार्टिकल निस्कियो भने।
यसलाई गामा पार्टिकल भन्छ। यो गामा पार्टिकल भनेको कस्तो हो भने यो रेडिएसन हो, जुनसुकै रेडिएसन छ, एक्सरे भयो या फोटोन्स भयो, त्यस्तो किसिमको सबै रेहरू के हो भने हाम्रो यो गामा पार्टिकल हो जसमा कुनै चार्ज हुँदैन है। त्यसैले के छ भन्दाखेरि यहाँ चाहिँ यस्तो आएको भए यहाँबाट चाहिँ गामा पार्टिकल निस्किन्थ्यो र यहाँ के भनिदिन्थ्यो भने हामीलाई यो यसबाट कुनै न्युक्लियर चार्ज पार्टिकल निस्कियो जसले गर्दा यसको न्युक्लियस जस्ताको त्यस्तै रह्यो भने के हुन्थ्यो हाम्रो यो गामा पार्टिकल हुन्थ्यो है। ओके, त यसरी हामी के गर्छौँ भने बेस्ट एन्सरलाई चुज गर्न सक्छौँ हामी। त्यसपछि चाहिँ के छ भन्दाखेरि यो चाहिँ हाम्रो के भयो भने यो चाहिँ भयो हाम्रो के भन्दाखेरि रेडियोएक्टिभ एलिमेन्ट्सहरू जो इमिट हुन्छ न्युक्लियर यानि कि रेडियोएक्टिभ चार्ज पार्टिकलहरूबाट, रेडियोएक्टिभ मेटेरियलहरूबाट निस्कियो भने यसरी हाम्रो के हुन्छ भने यस्तो पार्टिकलहरू यसरी निस्किन्छ र यसको चाहिँ एटोमिक नम्बर जो छ, एटोमिक वेट जो छ यसरी भ्यारी हुन्छ, याद राख्नुपर्छ हामीले। ओके, त्यसपछि चाहिँ हामी के गर्छौँ भने यो 3 नम्बरमा जान्छौँ। 3 नम्बरमा के भनिरहेछ भन्दाखेरि कि if R is radius of resonance tube, the end correction applied is भनेर भन्छ। इन्ड करेक्सनको लागि हामीले स्टुडेन्ट्सहरू के पढाएको छौँ भन्दाखेरि जस्तो अर्गान पाइप छ भने अर्गान पाइप दुईवटा हुन्छ हाम्रो, one organ pipe and close organ pipe. त त्यसमा चाहिँ रेजोनेन्सको बारेमा सोधिरहेको छ। त रेजोनेन्स के हुन्छ? रेजोनेन्स ट्युब भनेको चाहिँ हामी क्लोज अर्गान पाइप जस्तो हुन्छ। क्लोज अर्गान पाइपको जस्तो चाहिँ नोडहरू एपियर हुन्छ, त्यस्तै नोडहरू के हुन्छ भने हाम्रो रेजोनेन्स ट्युबमा एपियर हुन्छ। हामीले पढाएको छौँ, यो 12 क्लासमा पढाएको छौँ। ओके, अर्गान पाइपमा। त यहाँ हेरौँ, यहाँ के छ भन्दाखेरि जस्तो इन्ड करेक्सनमा चाहिँ हामीले हेर्दाखेरि जस्तो मानौ यो क्लोज अर्गान पाइप हो है, यो क्लोज अर्गान पाइपमा चाहिँ कस्तो हुन्छ भने वेभहरू यसरी एपियर हुन्छ। वेभहरू यसरी एपियर भयो भने मानौ हाम्रो के भन्दाखेरि यो के भयो हाम्रो नोड भयो, यो के भयो हाम्रो एन्टी नोड भयो। र यहाँदेखि यहाँसम्मको लेन्थ के छ अर्गान पाइपको मानौ एल छ र यो एन्टी नोड जो छ त्यो हाम्रो ठ्याक्कै हाम्रो यो इन्डमा नभएर के हुन्छ भने slightly outward from end of organ pipe हुन्छ, जसको लेन्थ मानौ के भन्दाखेरि एक्स मानौ हामी, यहाँदेखि यहाँसम्मको एक्स लेन्थ मानौ है। त्यसो भए चाहिँ यहाँदेखि यहाँसम्मको हामी वेभलेन्थ ल्याम्डा लिन्छौँ भने यो वेभलेन्थ जो छ हाम्रो यहाँदेखि नोडदेखि एन्टी नोडसम्म कति हुन्छ? ल्याम्डा बाई 4 हुन्छ। किनभने हामीले के पढाएको छौँ भने जस्तो यहाँबाट यो वेभ्सहरू हाम्रो यसरी मुभ गर्यो भने यो हाम्रो के हुन्छ? नोड हुन्छ, यो बिचमा एन्टी नोड हुन्छ, फेरि चाहिँ यहाँ के हुन्छ? नोड हुन्छ, एन्टी नोड हुन्छ, फेरि नोड हुन्छ। यहाँ हेर्दाखेरि 1 2 3 एन्ड 4 हुन्छ, यानि कि नोडदेखि एन्टी नोड, एन्टी नोडदेखि नोडसम्मको डिस्टेन्स जो हुन्छ इक्वली के हुन्छ? डिस्ट्रिब्युटेड हुन्छ, इक्वली डिभाइडेड हुन्छ। जस्तो मानौ यहाँदेखि यहाँसम्म चारवटा पोइन्ट छ भने हाम्रो यहाँदेखि यहाँसम्मको वेभलेन्थलाई हामी के भन्छौँ? ल्याम्डा भन्छौँ। यो ल्याम्डालाई के गरेको छ? चारवटा भागमा बाँडेको छ भने यो के हुन्छ? नोडदेखि एन्टी नोडसम्मको लेन्थलाई ल्याम्डा बाई 4 भन्छौँ। त्यसरी नै के हुन्छ भने नोडदेखि एन्टी नोडसम्मको ल्याम्डा बाई 4 हुन गयो। त यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जस्तो यो L plus X equal to के हुन्छ? ल्याम्डा बाई 4 हुन जान्छ। र यो एक्स जो छ यो भनेको हाम्रो इन्ड करेक्सन भयो। र इन्ड करेक्सनलाई हामी के गर्छौँ भने लेन्थलाई चाहिँ हामी के गर्छौँ? रेडियससित चाहिँ हामीले चाहिँ रिलेसन इस्टाब्लिस गऱ्यौँ भने यहाँ चाहिँ हाम्रो यो ओपन अर्गान, यो क्लोज अर्गान पाइप हो, हाम्रो क्लोज अर्गान पाइप हो भने यहाँ के हुन्छ भने 0.6 अफ रेडियस हुन्छ है, र यो ल्याम्डा बाई 4 हुन जान्छ। यो चाहिँ याद राख्ने स्टुडेन्ट्स, यो धेरै नै इम्पोर्टेन्ट छ कि जस्तो इन्ड करेक्सन यहाँदेखि यहाँसम्म हाम्रो एक्स छ भने हैन, यो एक्सलाई हामी लेन्थ चाहिँ हामी एक्स मानेछौँ, तर यसलाई हामी चाहिँ रेडियससँग रिलेट गर्ने हो भने यो के हुन्छ भने क्लोज अर्गान पाइपमा 0.6 इन्टु are हुन्छ, यानि कि रेडियस अफ रेजोनेन्स ट्युब हुन्छ। यहाँदेखि यहाँसम्मको रेडियस मानौ आर छ भने इन्ड करेक्सनलाई हामी 0.6 इन्टु are गरेर चाहिँ यसमा एड गर्यो भने हाम्रो वेभलेन्थसँग ठ्याक्कै इक्वल हुन जान्छ है। यो चाहिँ हाम्रो के भयो भने हाम्रो चाहिँ यो ओपन अर्गान पाइपको लागि भयो। क्लोज अर्गान पाइपको लागि पनि हामीले हेर्छौँ भने जस्तो यो चाहिँ अब यसमा चाहिँ फ्रिक्वेन्सी पनि हामी एकपल्ट हेरिहालौँ है। फ्रिक्वेन्सी भनेको के हुन्छ, यहाँ हामी वेभलेन्थै निकाल्ने हो भने ल्याम्डा इक्वल टु कति हुन जान्छ हाम्रो, lambda equal to 4 into L plus 0.6 into R हुन जान्छ। अब यसको फ्रिक्वेन्सी निकाल्यो भने यो चाहिँ हामी फन्डामेन्टल नोडको फ्रिक्वेन्सी निकाल्ने हो भने फ्रिक्वेन्सी इक्वल टु के हुन जान्छ, भी बाई ल्याम्डा हुन जान्छ। त भी भनेको हाम्रो के हुन्छ, यो भी भनेको भी नै हुन्छ र यो भनेको ल्याम्डा भनेको हाम्रो 4 into L plus 0.6 into R हुन जान्छ। यसरी हाम्रो के हुन्छ, यो फन्डामेन्टल फ्रिक्वेन्सी अफ के हुन्छ, यो ओपन सरी क्लोज अर्गान पाइपको फन्डामेन्टल फ्रिक्वेन्सी भयो है। F equal to V by 4 into L plus 0.6 into R है। यो धेरै नै इम्पोर्टेन्ट कुरा हो स्टुडेन्ट्स। यहाँबाट क्वेसन्सहरू यो पोइन्टबाट कहिलेकाहीँ क्वेसनहरू कन्फ्युज गरेर हामीलाई सोधिरहेको हुन्छ। अब यही टाइममा के हुन्छ भने यही टर्ममा हामीले जस्तो मानौँ एकछिनको लागि यहाँ चाहिँ हामीले एक्सको टर्ममा यानि कि लेन्थको टर्ममा निकालेको भए यो फ्रिक्वेन्सीलाई हामी एक्सको टर्ममा निकाल्ने हो भने F equal to V by 4 plus 4 into L plus X हुन्छ, हैन, एल प्लस एक्स हुन्छ। अब यसलाई चाहिँ यो चाहिँ हाम्रो के कन्डिसनमा भयो, हाम्रो क्लोज अर्गान पाइपको कन्डिसनमा भयो। अब ओपन अर्गान पाइपको कन्डिसनमा हेर्ने हो भने दुवै साइड के हुन्छ हाम्रो ओपन हुन्छ। ओपन भयो भने यहाँ एक्सको ठाउँमा कति हुन जान्छ भने 1.2 इन्टु are हुन जान्छ है। दुवै साइड यतातिरको 0.6 इन्टु are र यतातिरको 0.6 इन्टु are भनेको चाहिँ यो दुइटालाई जोड्यो भने कति हुन्छ 1.2 इन्टु are हुन जान्छ है। यसलाई एकपल्ट त्यो पनि हेरिहालौँ। हाम्रो कस्तो छ भन्दाखेरि जस्तो मानौ यो क्लोज अर्गान पाइप नभएर हाम्रो के हुन्छ ओपन अर्गान पाइप हुन्छ है। ओपन अर्गान पाइप भयो भने यहाँ चाहिँ यस्तो हुन्छ, यो चाहिँ हाम्रो यस्तो हुन जान्छ, यस्तो हुन जान्छ। यो पोइन्टमा के हुन्छ भने दुवै साइड हाम्रो एन्टी नोड के हुन्छ दुवै साइडमा आउन जान्छ यसरी, र बिचमा के हुन्छ नोड हुन्छ हाम्रो। नोड भयो भने अब जस्तो मानौ यहाँदेखि यो लेन्थ एल छ र दुवै साइडमा हाम्रो के आउँछ एक्स आउँछ, यो साइडमा पनि एक्स आउँछ, यो साइडमा पनि हाम्रो के हुन्छ एक्स आउँछ। त अब यहाँ चाहिँ हाम्रो यो एउटा नोडदेखि एन्टी नोडसम्म ल्याम्डा बाई 4, अर्को चाहिँ के हुन्छ भने अर्को पनि ल्याम्डा बाई 4, यानि कि 2 इन्टु ल्याम्डा बाई 4 भनेको कति हुन जान्छ ल्याम्डा बाई 2 हुन जान्छ। यसलाई हामी के गर्छौँ ल्याम्डा बाई 2 गर्छौँ, यसलाई ल्याम्डा बाई 2 गर्छौँ। यहाँदेखि यहाँसम्मको जो हाम्रो वेभ लेन्थ हुन्छ त्यो भनेको ल्याम्डा बाई 2 हुन्छ। अब यसलाई चाहिँ हामीले गर्ने हो भने यसलाई गर्ने हो भने हाम्रो के हुन्छ भन्दाखेरि एल प्लस 2 एक्स हैन equal to lambda by 2 हुन जान्छ। त त्यसो भए ल्याम्डा इक्वल टु के हुन्छ 2 into L plus 2 x हुन जान्छ। त यहाँ चाहिँ के हुन्छ भने जस्तो चाहिँ हामीले यहाँ यसको फ्रिक्वेन्सी निकाल्न खोज्यो भने भी बाई ल्याम्डा हुन्छ, त ल्याम्डा इक्वल टु कति हुन्छ 2 into L plus 2 x हुन जान्छ, यस्तो हुन जान्छ है। यसरी चाहिँ हामीले के गर्छौँ भने फन्डामेन्टल फ्रिक्वेन्सीलाई निकाल्छौँ है। र यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो 2 एक्स इक्वल टु अब चाहिँ रेडियसको केसमा हेर्ने हो भने यसलाई इन्ड करेक्सन हाल्दाखेरि V equal to F equal to V by 2 into L plus 1.2 into R हुन जान्छ यस्तो है। यसैलाई चाहिँ डायमिटरको टर्ममा दिने हो भने यो के भइहाल्छ 0.6 भइहाल्छ र अर्को हाम्रो कति भइहाल्थ्यो एउटा चाहिँ क्लोज अर्गान पाइप कति भइहाल्थ्यो 0.6 को ठाउँमा 0.3 आर भइहाल्थ्यो। यहाँ चाहिँ हामीले चाहिँ जस्तो V equal to 2 into L plus 0.6 into D गर्न सक्छौँ है। अघि चाहिँ यो चाहिँ हाम्रो के को केसमा भयो, यो चाहिँ हाम्रो ओपन अर्गान पाइपको केसमा भयो, किनभने दुवै साइडमा के छ ओपन छ हाम्रो। यसैलाई चाहिँ हामीले क्लोज अर्गान पाइपको केसमा हेर्ने हो भने यो चाहिँ हाम्रो क्लोज अर्गान पाइपको केसमा हेर्ने हो भने यो कति हुन जान्छ भने अघि हाम्रो यहाँ 4 थियो, L plus 0.6 R थियो हैन क्लोज अर्गान पाइपमा। त यसैलाई हामीले के गर्न सक्छौँ भने 4 into L plus 0.3 into D गर्न सक्छौँ। यसरी हामी इन्ड करेक्सन हाल्न सक्छौँ। यो 0.6 इक्वल टु कति हुन्छ 0.3 इन्टु are हुन्छ। यो कसको केसमा भयो क्लोज अर्गान पाइपको केसमा भयो। र यो भनेको हाम्रो के को केसमा भयो, यो भनेको चाहिँ हाम्रो ओपन अर्गान पाइपको केसमा भयो है। ओके, त यसरी चाहिँ हामी के गर्छौँ भने यो रेडियस या डायमिटरको केसमा चाहिँ हामीले इन्ड करेक्सनलाई हाल्न सक्छौँ। र यो चाहिँ के छ भने हाम्रो ओपन अर्गान पाइपलाई के गर्छौँ रेडियसको टर्ममा यसरी हाल्ने र डायमिटरको केसमा यसरी हाल्ने। भने यहाँ के भनिरहेको छ यो क्वेसन्समा, if R is the radius of resonance tube, end correction applied is R is the radius of resonance tube अरे। रेजोनेन्स ट्युब भनेको के भयो हाम्रो रेजोनेन्स ट्युब भनेको चाहिँ हाम्रो क्लोज अर्गान पाइप भयो। त क्लोज अर्गान पाइपको लागि चाहिँ हाम्रो रेडियस डायमिटरको केसमा चाहिँ कति छ, डायमिटरको केसमा नदिएर हामीलाई के को टर्ममा दिइरहेछ रेडियसको केसमा दिइरहेछ। त रेडियसको टर्ममा कति हुन्छ 0.6 आर हुन्छ। यो हुन्छ हाम्रो एन्सर है। स्टुडेन्ट्स यो पोइन्टलाई धेरै राम्ररी बुझ्ने है, यो पोइन्टलाई एकदमै राम्ररी बुझ्ने। खास कम्प्लिकेसन केही पनि छैन। यो एक्सको ठाउँमा 2 एक्सको ठाउँ जो छ 2 एक्सको ठाउँमा के गरिरहेछ भने यहाँ चाहिँ 1.2 आर ल्याइरहेछ र जति बेला चाहिँ हाम्रो क्लोजको टर्ममा चाहिँ एक्स मात्रै आउँछ त्यति बेला हामीले के गर्छौँ 0.6 इन्टु are ल्याउँछौँ है। रेडियस र डायमिटरको टर्ममा चाहिँ यो दुईवटा कुरा याद राख्ने, क्लोजको लागि र ओपनको लागि यो दुईवटा टर्म याद राख्ने, सिधै भयो कुरा। ओके, त्यसपछि चाहिँ के छ भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ रेजिस्ट्यान्सको केसमा इलेक्ट्रिसिटीबाट सोधिरहेको छ यो क्वेसन्स। यो इलेक्ट्रिसिटीबाट सोधेको क्वेसन्सलाई हामी एकपल्ट यसरी हेर्ने। हेर यहाँ चाहिँ के भनिरहेछ भने कि a wire has resistance 1.7, यानि कि इनिसियल रेजिस्ट्यान्स यसको कति दिइरहेछ भने यसको इनिसियल रेजिस्ट्यान्स भनेको हाम्रो are note भनेको चाहिँ 1.7 ओम दिइरहेछ। र भनिरहेछ के भन्दाखेरि यसको टेम्परेचर जो छ यो थीटा 1 भनेको चाहिँ 20 डिग्री सेल्सियस दिइरहेछ। Temperature coefficient of the wire is this much, यानि कि अल्फाको भ्यालु के दिइरहेछ 0.093 पर डिग्री सेल्सियस दिइरहेछ।
र भनिरहेको छ then its resistance at 100 degree Celsius. यो एकदमै इजी हो है स्टुडेन्ट्स, यो चाहिँ एकदमै इजी भयो। यो भनेको जस्तो के भन्दाखेरि हाम्रो R theta equal to R naught 1 plus alpha delta theta भन्ने फर्मुला छ हाम्रो, यो फर्मुलाबाट राखेर हामीले क्यालकुलेट गर्न सक्छौँ। जस्तो यो भनेको 1.7 छ अनि यो 1 छ प्लस अल्फा भनेको कति छ भन्दाखेरि 0.093 छ अनि यो भनेको 100 छ। अब यसलाई चाहिँ हामीले मल्टिप्लाई गऱ्यौँ भने 0.93 हुन्छ, 0.93लाई 1ले जोड्यो भने 1 पोइन्ट यो 1.7 इन्टु 1.93 हुन जान्छ। यो दुइटालाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? 1.6 मात्रै हुँदैन, यति पनि हुँदैन र यति धेरै पनि हुँदैन, भनेपछि यो बी हुन्छ है। यसलाई हामीले मल्टिप्लाई नै गर्नु पर्दैन, हामी त्यतिकै यसको भ्यालु नै हेरेर भन्न सक्छौँ कि 1.296 ओम हुन्छ भनेर। अब अर्को क्वेसन्स के सोधिरहेछ भने यो एकदमै इजी हो स्टुडेन्ट्स, यो भनेको चाहिँ यो रेजिस्ट्यान्सको केसमा सोध्ने क्वेसन्स हो हैन, यो चाहिँ एकदमै इजी हो। यसमा चाहिँ अलिकति कम्प्लिकेटेड क्वेसन कसरी सोध्न सकिन्छ भने जस्तो कुनै वायर छ, जो वायरको चाहिँ रेडियसलाई चाहिँ हामी के गर्छौँ भने यसरी घटाउँछौँ कि उसको लेन्थ के हुन्छ भने डबल हुन्छ भने रेडियस कति हुन्छ, त्यस्तो टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ। त्यस्तो टाइपको क्वेसन्सहरूमा के छ भन्दाखेरि यो जो फाइनल रेजिस्ट्यान्स छ यो यसको n square times of length, यो मानौँ चाहिँ के छ भन्दाखेरि लेन्थ दुई गुणाले बढायो भने यो के हुन्छ 2 स्क्वायर इन्टु are को टर्म्समा बढ्न जान्छ, यानि कि 4r हुन जान्छ है। यो कुरा चाहिँ बुझ्नुपर्छ, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। यसलाई चाहिँ हामी चाहिँ गर्न सक्छौँ अझै पनि हैन। यसको लागि चाहिँ म अलिकति अझै भनिदिन्छु यसमा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भने, जस्तो मानौँ यहाँ चाहिँ हाम्रो R equal to rho L by A जो हुन्छ यसलाई चाहिँ हामीले रेडियसको यो लेन्थको केसमा चाहिँ change in variation of resistance निकाल्न पर्ने हो भने यो एल बाई एल गर्ने, यो रो एल स्क्वायर बाई के हुन्छ भने भोल्युम हुन्छ, यो रो बाई भी भनेको के हुन्छ हाम्रो कन्स्ट्यान्ट हुन्छ, यो एल स्क्वायर हुन्छ, यो कन्स्ट्यान्ट टर्म बाहिर निस्क्यो भने के हुन्छ L is equal to L square हुन्छ। यस्तो किन गर्ने भने जस्तो मानौँ हामी यो लेन्थलाई चेन्ज गर्छौँ, जस्तो मानौँ यो रेडियस छ हाम्रो, यो चाहिँ हाम्रो एउटा चाहिँ रेजिस्टर छ, रेजिस्टरको लेन्थलाई चाहिँ हामीले बढायौँ भने यसको के हुन्छ भने यो रेडियस चाहिँ कन्स्ट्यान्ट रहँदैन, यानि कि एरिया अफ क्रस सेक्सन के हुन्छ भेरी हुन्छ, यानि कि भेरी भयो भने यो दुइटै कुरा चाहिँ यो कन्स्ट्यान्ट छ है र यो पनि कन्स्ट्यान्ट भएन भने हामी एउटा कुनै अदर चाहिँ प्यारामिटरमा चाहिँ हामीले चाहिँ रिलेसन राख्न सक्दैनौँ है। त्यसैले के गर्नुपर्छ भने यो जो हाम्रो चाहिँ स्पेसिफिक रेजिस्ट्यान्स छ त्यसलाई पनि के गर्नुपर्छ भने यो प्यारामिटरलाई पनि कन्स्ट्यान्ट गर्नुपर्छ। त्यसैले हामीले के गर्यौँ एल बाई एल गरेर चाहिँ भी गरिदियौँ। आखिर हामीले के गर्छौँ भने यसलाई चेन्ज गर्यो भने भोल्युम यसको के हुन्छ कन्स्ट्यान्ट रहन्छ, भोल्युम कन्स्ट्यान्ट भयो भने यो दुइटै टर्म के भयो कन्स्ट्यान्ट भयो भने यसरी हामीले के गर्छौँ रिलेसन इस्टाब्लिस गर्न सक्छौँ। र त्यसरी नै के हुन्छ भने लेन्थको केसमा चाहिँ एन स्क्वायर इन्टु are हुन्छ, किनभने यो R2 by R1 equal to के हुन जान्छ भने यो R2 by R1 के हुन जान्छ भने जस्तो मानौँ हामी यहाँ चाहिँ यो L2 को स्क्वायर बाई L1 को स्क्वायर हुन जान्छ है। यसरी चाहिँ हामी निकाल्छौँ, त्यसलाई एन टर्म्समा दियो भने यसरी निकाल्न सक्छौँ है। ओके, यहाँ चाहिँ अर्को चाहिँ क्वेसन अर्को चाहिँ के छ भने जस्तो अर्को के छ भने यहाँ कि जस्तो मानौँ रेडियस छ है, रेडियसको केसमा निकाल्यौँ भने जस्तो R equal to rho L by A हुन्छ। अब चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि यो लेन्थलाई यसरी इन्क्रिज गरिन्छ, यसको रेडियस घटेर जान्छ। मानौँ 2 टाइम्स या 3 टाइम्सले चाहिँ रेडियसको टर्ममा हामी चाहिँ निकाल्नु पर्यो भने यहाँ चाहिँ हामी के गर्छौँ भने R equal to rho L into A by A गर्छौँ है, ए बाई ए गर्छौँ। यो के हुन जान्छ भोल्युम हुन जान्छ, यानि कि rho into V by A square हुन जान्छ, ए स्क्वायर हुन जान्छ। तब यो दुईटा टर्म के भयो कन्स्ट्यान्ट भयो। त अब के हुन्छ यो inversely proportional to area of cross section हुन्छ। अब एरिया अफ क्रस सेक्सनमा रेडियसको टर्ममा निकाल्ने हो भने यहाँ के हुन्छ R to the power 4 हुन्छ। यसरी हामी के गर्छौँ भने रेडियसको टर्ममा चाहिँ यो रेजिस्ट्यान्सलाई निकाल्छौँ र लेन्थको केसमा यसरी निकाल्छौँ, जसलाई मैले चाहिँ अघि देखाएको थिएँ है। यसरी निकाल्छौँ हामी लेन्थको केसमा, यसरी निकाल्छौँ कि रेडियसको केसमा यसरी के गर्छौँ एरिया अफ क्रस सेक्सनको टर्ममा निकाल्छौँ रेजिस्ट्यान्सलाई। यो कुरालाई ध्यान दिने, कम्पिटिसनमा यो पोइन्टबाट पनि क्वेसन्सहरू रेजिस्ट्यान्सको टर्ममा धेरै नै सोधिरहेको हुन्छ है। ओके, त्यसपछि चाहिँ के छ भने त्यसपछि चाहिँ हाम्रो के छ भन्दाखेरि त्यसपछि चाहिँ छ यहाँ चाहिँ for a pure resistive circuit AC the current. अच्छा, यहाँ के भनिरहेछ भने एउटा प्योरली रेसिस्टिभ सर्किट छ अरे है, रेसिस्टिभ सर्किट छ र त्यसमा चाहिँ एसी करेन्ट कसरी पास हुन्छ, यानि कि त्यसमा जस्तो मानौँ के भन्दाखेरि जस्तो मानौँ ग्राफ हामीले यसरी देखाउँछौँ भने यो एक्सिसमा र एक्सिसमा हामी करेन्ट र इएमएफलाई देखाउँछौँ। करेन्टलाई इएमएफलाई देखायौँ र त्यसपछि सर्किटमा जो छ करेन्ट पास हुने जो हाम्रो जो पाथ छ त्यो भनेको रेसिस्ट्यान्स छ अरे, पुरै रेसिस्टिभ छ भने त्यहाँ के हुन्छ, इएमएफ र करेन्टको बिचमा के रिलेसन हुन्छ, कति डिग्रीको एङ्गल हुन्छ भन्दाखेरि रेसिस्ट्यान्सको केसमा कुनै पनि एङ्गल हुँदैन है। करेन्ट र इएमएफ के हुन्छ, सँगसँगै कुद्छ, सँगसँगै कुद्छ। करेन्ट एन्ड इएमएफ के हुन्छ, सेम हुन्छ यो रेसिस्टिभ सर्किटको केसमा। त्यसैले is same phase with EMF भन्ने। यो चाहिँ करेन्ट जो छ, करेन्ट यो प्योरली रेसिस्टिभ सर्किटमा कस्तो हुन्छ भनेर सोधिरहेको छ है, यसमा कुनै एङ्गल हुँदैन, त्यो कुरो बुझ्ने। अर्को कुरा के भनिरहेछ भने चाहिँ यहाँ चाहिँ अप्सनमा ए नम्बरमा अर्को कुरा पनि दिइरहेछ कि lags of 90 degree with EMF, अर्को सी नम्बरमा दिइरहेछ leads by 90 degree with EMF, अनि leads by 100 degree with EMF। यो त हुँदै हुँदैन है। यहाँ चाहिँ 100 डिग्री सेल्सियसमा, 180 डिग्री सेल्सियसमा चाहिँ, सरी 180 डिग्रीमा चाहिँ यो दुईटा चाहिँ इएमएफ र करेन्टहरू भ्यारी हुँदै हुँदैन, हुन्छ भने 90 डिग्रीमा हुन्छ। त्यो सिम्पली हामी यसरी याद राख्न सक्छौँ कि जस्तो मानौँ यो सिभिल भन्ने चाहिँ एउटा सर्टकट टर्म छ, यसमा चाहिँ यो क्यापेसिटरको टर्ममा हो र यो इन्डक्टरको टर्ममा हो। यो क्यापेसिटरको टर्ममा हेर्ने हो भने क्यापेसिटरको टर्ममा यो भोल्टेजभन्दा पहिले के आउँछ, करेन्ट आउँछ। त करेन्टले के गर्छ, भोल्टेजलाई 90 डिग्रीबाट लिड गर्छ, केमा, क्यापेसिटरको केसमा। र यो इन्डक्टरको केसमा हेर्ने हो भने यहाँ चाहिँ यो भोल्टेज करेन्टभन्दा पहिले आउँछ भने भोल्टेजले के गर्छ, करेन्टलाई लिड गर्छ 90 डिग्रीमा है। यो कुरा चाहिँ हामी म्याथमेटिक्समा पनि हेरेका छौँ 12 क्लासको अल्टरनेटिङ करेन्ट पढ्दाखेरि, तर अहिले चाहिँ कम्पिटिसन लेभलमा चाहिँ हामीले सल्भ गर्दाखेरि के गर्ने भने यसरी यो सिभिल भन्ने सर्टकट टर्म याद राख्ने। यहाँ चाहिँ के बुझ्ने भने कि क्यापेसिटरको केसमा यो करेन्ट भोल्टेजलाई 90 डिग्रीबाट लिड गर्छ, किनभने भोल्टेजभन्दा करेन्ट के भइरहेछ, पहिले आइरहेछ। अब इन्डक्टरको केसमा हेर्ने हो भने भोल्टेज के भइरहेछ, करेन्टभन्दा पहिले आइरहेछ, यानि कि भोल्टेजले के गरिरहेछ, करेन्टलाई लिड गरिरहेछ 90 डिग्रीमा। केमा, इन्डक्टरको केसमा। इन्डक्टरको केसमा 90 डिग्रीले करेन्टलाई भोल्टेजले लिड गर्छ र क्यापेसिटरको केसमा करेन्टले भोल्टेजलाई 90 डिग्रीले लिड गर्छ है। यानि कि यो दुईटै कुरा चाहिँ हाम्रो यहाँ चाहिँ इन्डक्टिभ या क्यापेसिटिभ सर्किट भएको भए पनि के गर्थ्यौँ हामी, यो दुईटा मध्ये कुनै एउटालाई हामी चुज गर्न सक्थ्यौँ है। यो ट्रिक चाहिँ याद राख्ने, सर्टकट। ओके, त्यसपछि चाहिँ के छ भने त्यसपछि 6 नम्बरमा के छ, हामी चाहिँ स्टुडेन्ट्स यो क्वेसनमा चाहिँ हामी अझै म्याथमेटिक्समा जान सक्छौँ होइन, तर त्यो हामीलाई झ्याउ हुन्छ है, किनभने त्यो हाम्रो सर्टकट हाम्रो एउटा चाहिँ ट्रिकबाट हामीलाई एन्सर चाहिँ दिन सजिलो हुन्छ। हामी म्याथमेटिक्स गऱ्यौँ भने धेरै लामो हुन्छ त्यो, त्यसैले छोडौँ त्यसलाई। हामी सिभिलबाट चाहिँ के गर्छौँ भने यस्तो टाइपको क्वेसन्सहरूलाई सिम्पली हामी सल्भ गरिहाल्ने है, कुनै पनि कन्फ्युजन छैन त्यसमा। ओके, त्यसपछि के छ भने a cell of EMF X is connected across a resistance measured as R and potential across the resistance measured as Y भन्दैछ, and then internal resistance should be भन्दैछ। यो त एकदमै इजी छ यो, किनभने हामीले सर्किट फर्मुला पढाएको छौँ है। यो सर्किट फर्मुला जो छ हामीले 12 क्लासमा पढाएको छौँ कि सर्किट फर्मुलाले के भन्छ भन्दाखेरि कि internal resistance is equal to के हुन्छ भने E by V minus 1 into external resistance हुन्छ। त यहाँ उसले के भनिरहेछ भन्दाखेरि a cell of EMF X छ अरे है, सेलको इएमएफ कति छ भन्दाखेरि एक्स छ र connected across the measured and connected across the resistance measured as R अरे, रेजिस्टेन्स आरआई छ and the potential across the resistance is Y छ, पोटेन्सियल भनेको वाई छ। त्यसो भए यो आर जस्ताको त्यस्तै छ। यो अलिकति स्लाइटली हामीलाई कन्फ्युज मात्रै गरेको छ, ई र भीको ठाउँमा दुईवटा भ्यालु दिएको छ। त्यसो भए चाहिँ हामी यहाँ चुज गर्न सक्छौँ कुन हुन्छ भन्दाखेरि यहाँ चाहिँ एक्स बाई are यो त हुँदै हुँदैन, x minus R by R यो पनि हुँदैन, अनि त्यसपछि चाहिँ के छ x minus Y by Y into R, यहाँ एक्सै छ यो पनि हुँदैन। त्यसपछि हुने भनेको चाहिँ हाम्रो के छ x minus Y by Y into R हो। यसलाई चाहिँ हामीले गऱ्यौँ भने x minus Y by Y into R यो हुन जान्छ। यो डी चाहिँ हाम्रो एन्सर हुन्छ। यो चाहिँ खासै कुनै कम्प्लिकेटेड कुरा होइन। यो चाहिँ हाम्रो चाहिँ यो ई र भीलाई चाहिँ एक्स वाईले मात्रै रिप्लेस गरिदिएको छ र अलिकति यसलाई के गरेको छ एक वान टर्म यहाँ चाहिँ अगाडि बढाइदिएको छ, त्यति हो। खास कुरा यो क्वेसनमा केही पनि छैन। इन्टरनल रेजिस्टेन्स निकाल्नको लागि फर्मुला मात्रै याद हुनुपर्छ हामीलाई, E by V minus one into R हुन्छ भनेर है। यो चाहिँ सर्किट फर्मुलामा हामीले चाहिँ यो प्रुफ गरेका छौँ अगाडि। त यसरी स्टुडेन्ट्सहरू हामी के गर्छौँ भने यस्तो टाइपको क्वेसन्सहरूलाई ट्याकल गर्न सक्छौँ। यस्तो टाइपको क्वेसनहरूलाई गर्नको लागि मैले बुझाउँदाखेरि यसमा धेरै टाइम लाग्यो, तर चाहिँ यो क्वेसनसँग रिलेटेड क्वेसन्सहरू कस्तो कस्तो आउन सक्छ भन्ने कुरा पनि मैले एक्सप्लेन गरेको हो। र यसबाट पनि के छ भने यो रेडियो एक्टिभिटीबाट जो सोधिरहेको छ त्यसबाट पनि पोसिबल क्वेसनहरू कस्तो हुन्छ त्यसको मैले गाइडलाइन दिएको छ। र यो जो छ यो क्वेसन्सहरू अलिक बढी सोधिरहेको हुन्छ है। त यसमा चाहिँ हामीले के गर्ने भने जसरी मैले त्यहाँ भनेको छ कि ओपन अर्गन पाइपको टर्ममा चाहिँ हामी x equal to चाहिँ 0.6 इन्टु are लिन्छौँ है। र यो चाहिँ के को टर्ममा लियौँ भन्दाखेरि हामी यो क्लोज टर्मको, क्लोज अर्गन पाइपको टर्ममा लियौँ र ओपन अर्गन पाइपको टर्ममा हामी 1.2 इन्टु are लिन्छौँ। यसैलाई हामी रेडियस डायमिटरको टर्ममा लग्यो भने यति हुन्छ, यसैलाई हामी डायमिटरको टर्ममा लग्यो भने यति हुन्छ। यसरी याद राख्ने, यो कुरा याद भयो भने हामी सिम्पली इन्ड करेक्सन भनेको हामीलाई थाहा छ। अर्को इन्ड करेक्सनको फर्मुला भनेको हाम्रो के छ, L2 minus 3 L1 by 2 पनि यस्तो पनि फर्मुला छ, यो पनि याद राख्ने। यो पनि फर्मुला के छ भने इम्पोर्टेन्ट फर्मुला छ। यो चाहिँ इन्ड करेक्सन निकाल्ने फर्मुला चाहिँ हामीलाई दुईवटा लेन्थ दिएको छ भने यो रिजोनेन्स ट्युबमा चाहिँ त यसरी हामी इन्ड करेक्सन निकाल्न सक्छौँ। र हामी चाहिँ इन्ड करेक्सन जो दिएको हुन्छ हामीलाई चाहिँ लेन्थको टर्ममा त्यसलाई रेडियस या डायमिटरको टर्ममा यसरी चाहिँ हामी रिलेट गर्न सक्छौँ है। ओके, यसरी स्टुडेन्ट्सहरू हामी के गर्यौँ भने यस्तो टाइपको क्वेसन्सहरूलाई पनि सल्भ गर्न सक्छौँ। अरू पनि यसमा रिलेटेड क्वेसनहरू आयो भने र यस्तो टाइपको क्वेसन्सहरू चाहिँ आयो भने त्यसलाई सिम्पली हामी फर्मुलाबाट सल्भ गर्न सक्छौँ। र यस्तो टर्मबाट जस्तो मानौ यो पोइन्ट जो छ हाम्रो रेजिस्ट्यान्सको पोइन्ट जो छ त्यसमा चाहिँ हामीले निकाल्न खोज्यौँ भने हाम्रो के हुन्छ भन्दाखेरि यो रेसिस्ट्यान्सको रेडियस र लेन्थको टर्ममा के हुन्छ बढी सोधिरहेको हुन्छ क्वेसन। ओके, त स्टुडेन्ट्स यो चाहिँ यस्तै छ है, सिम्पल छ यो। यस्तै टाइपको अरू पनि हामी क्वेसन्सहरू गर्छौँ। ओके।